नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानल लिटल बिट ट्यालेन्टमा म सुभाष लामाको तर्फबाट। साथीहरु, केही समयदेखि तपाईहरुको निम्ति मैले लोकसेवा आयोगले लिने कम्प्युटर अपरेटर तथा कम्प्युटर सब अपरेटरसँग सम्बन्धित विशेष किसिमको भिडियोहरू लिएर आएको छु। मेरो रेगुलर भ्युअर्स तथा मेरा सम्पूर्ण सब्सक्राइबरहरूलाई यो कुरा अवगत नै छ। यदि हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक गर्नुहोला यदि मन परेको छ भने है। र यस्तै खालको भिडियोहरू यदि तपाईहरु चाहनुहुन्छ भने र यस्तै खालको भिडियोको सिरिजहरू यदि तपाईहरुको निरन्तरता चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। साथीहरु, तपाईहरुको निम्ति मैले आजको निम्ति legislation and IT policy in Nepal topic रहेर, अर्थात् साथीहरु आज मैले तपाईहरुलाई legislation and IT policy in नेपालसँग सम्बन्धित रहेर भिडियो ल्याएको छु। थुप्रै खालको साथीहरूले यो टपिकमा भिडियो बनाउनु पर्यो बनाउनु पर्यो भनिराख्नु भएको थियो, किनभने यो टपिकको कुनै पनि नयाँ क्वेसनहरू चाहिँ हामीले किताबहरूमा, पुस्तकहरूमा हामीले त्यसरी पाइरहेका छैनौँ। कतिपय साथीहरूले खोज्दा पनि भेटिरहेको छैन। प्लस यो बिल्कुलै हाम्रो स्थानीय तहको कम्प्युटर अपरेटरहरूमा चाहिँ यो नयाँ टपिक भएको कारणले यसमा चाहिँ यस्ता खालको एक्स्ट्रा क्वेसनहरू उहाँले नपाइरहेको कारणले पनि उहाँले यस्तो प्रश्न गरिरहनु भएको छ। मैले बुझ्छु त्यो कुरा पनि। र साथीहरू, एउटा कुरा के छ भने यो टपिकमा चाहिँ तपाईँलाई धेरै टाउको दुखाइराख्नुपर्ने आवश्यकता छैन। हुन त तपाईँलाई एमसिक्यू क्वेसन एन्सर, हुन त तपाईँलाई मल्टिपल चोइस क्वेसनहरू 50वटा सोधिन्छ, 50मा 50वटै मिलाउनुहोस् भनेर मैले तपाईँलाई सकभर भनिरहेको छु। तसर्थ केही क्वेसनहरू त्यस्ता जटिल त आइ नै हाल्छ, त्यसमा त्यस्तो तपाईँलाई नौलो अचम्म मानिराख्नुपर्ने त्यस्तो खासै आवश्यकता छैन जस्तो लाग्छ मलाई। यदि तपाईँहरूले स्थानीय तह अन्तर्गतको प्राविधिकतर्फ चौथो तहको, हेर्नुहोस् है, चौथो तहको सहायक कम्प्युटर अपरेटर पदको लागि तपाईँले सिलेबस हेर्नुभएको छ भने त्यसमा चाहिँ तपाईँको legislation and IT in Nepal त्यो पोलिसीबाट चाहिँ तपाईँले जम्मा दुईवटा, म्याक्सिमम सोध्यो भने तिनवटा अथवा म्याक्सिमम सोध्यो भने तिनवटा नै भनौँ भने तिनवटा, धेरै सोध्यो भने तिनवटा, नत्र भए दुईवटा अथवा एउटा तपाईँलाई क्वेसन सोधिन्छ यो चौथो तहको लागि भने। पाँचौँ तहको साथीहरूले पनि त्यस्तो ठुलो चिन्ता लिइराख्नुपर्ने आवश्यकता छैन। अझ पाँचौँ तहको साथीहरूलाई त यतिवटा नै सोध्छ भनेर तोकेर चाहिँ दिएको छैन। जे होस्, ती साथीहरूको निम्ति पनि केही केही मात्रै क्वेसनहरू सोधिनेछ, जुन सिलेबस चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँसँग पुस्तकहरू छ अथवा तपाईँले लोकसेवा आयोगको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ कतिवटा क्वेसन सोधिन्छ भनेर। सो ती क्वेसनहरू धेरै मात्रामा सोधिने क्वेसन होइन र एकदमै आकल झुक्कल सोधिने क्वेसनहरू हुन् है त। तर सोधिनु चाहिँ सोधिन्छ किनभने सिलेबसमा राखिएको छ। तसर्थ ढिला नगरिकन आजको भिडियो सुरु गरौँ है त। साथीहरू, मैले सबैभन्दा पहिला तपाईँलाई संविधानसँग अथवा नेपालको कानुनसँग सम्बन्धित केही जानकारीमूलक केही कुराहरू दिन चाहे। यो पनि एमसिक्यूमा साथीहरू, यो जीके फर्मेटमा देखिरहनु भएको छ होला तपाईँले यहाँ देखिरहेको क्वेसनहरू चाहिँ, क्वेसन एन्सर चाहिँ, तर यो एमसिक्यू नै भयो साथीहरू, मल्टिपल चोइस क्वेसनै हो। तपाईँले याद राख्नुहोला, तपाईँलाई यहाँनिर मल्टिपल चोइस क्वेसनमा तपाईँलाई विभिन्न अप्सनहरू दिइनेछ। त्यो बेलामा तपाईँले एन्सर चाहिँ जुन मैले यहाँ लेखाएको छु त्यही एन्सर लेख्नुभयो भने एन्सर राइट नै हुने भयो होइन साथीहरू। सो त्यति कुरा त मैले तपाईँहरूलाई खासै भनिराख्नु पर्दैन। पहिला आजको सुरु गरौँ है त। ल, एक नम्बरमा हाल नेपालको संविधान कतिौँ स्थानमा पर्छ भनेको छ। नेपालको संविधान सातौँ स्थानमा पर्छ साथीहरू। यहाँनिर छैटौँ, पाँचौँ, सातौँ र आठौँ कतिमा पर्छ भनेर अरू अप्सन दिन सक्छ, त्यो बेलामा तपाईँले सातौँ भनेर भन्नु पर्यो। सो यी कुराहरू चाहिँ तपाईँले संविधानसँग सम्बन्धित कुराहरू, संविधानको केही जानकारी तपाईँलाई हुनु जरुरी छ, किनभने संविधानसँग सम्बन्धित तपाईँलाई क्वेसन पनि सोधिन सक्छ है त, सोधिन सक्छ लेजिस्लेसन एन्ड IT policy अन्तर्गत। त्यसपछि आएको छ नेपालको संविधान 2072 सुरु गर्ने व्यक्तिको रामवरण यादव, डाक्टर रामवरण यादव भइहाल्यो। नेपालको संविधानमा कति भाग, धारा र अनुसूची रहेको छ? 35 धारा, 308, सरी 35 भाग छ टोटल र 308 धारा र 9वटा अनुसूची रहेको छ नेपालको संविधानमा।
यी कुरा पनि तपाईँले एकदमै महत्त्वपूर्ण तरिकाले बुझ्न जरुरी छ। साथीहरू, चिन्ता गरिराख्नु पर्दैन, किनभने यो नोट मैले तपाईँलाई मेरो वेबसाइटमा त दिने नै छु। मैले तपाईँलाई मेरो ब्लगमा यो नोटहरू हालिदिन्छु र योभन्दा अघिल्लो नोटहरू पनि हालिदिएकै छु र साथीहरूले कतिपय डाउनलोड गरेर पढ्नुभएको छ, हेर्नुभएको छ, पहिले साथीहरूले हेल्प गर्नुभएको छ, डाउनलोड गरेर हेरेर पढेर अथवा मेरो भिडियोलाई लाइक गरेर सब्सक्राइब गरेर सेयर गरेर हेल्प गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। चौथो नम्बरमा छ नेपालको संविधान 2072 को प्रमाणीकरण मिति कहिले हो? यो मिति हेर्नुहोस्, 2072 6 महिना 1 गते। नेपालको मूल कानुन भन्नाले के बुझिन्छ? संविधान। साथीहरू, यदि कहीँ कतै योभन्दा अघिल्लो भिडियोमा पनि, योभन्दा अघिल्लो र त्योभन्दा अघिल्लो भिडियोमा पनि प्रत्येक भिडियोमा एउटा र दुईटा, एउटा एउटा गरेर अहिलेसम्म करिबन दुईटा क्वेसनहरू चाहिँ त्यहाँनिर क्वेसनको एन्सर चाहिँ मिस्टेक भएको थियो र कतिपय साथीहरूले हेरेर कमेन्ट पनि गर्नुभएको थियो, मिलाइदिनु भएको थियो, त्यसको लागि पनि धन्यवाद। मैले जुन सोर्सबाट यो क्वेसनहरू बनाउँछु ती सोर्सहरूबाट र प्लस मैले आफ्नो ज्ञानले भ्याउनेसम्मको क्वेसनहरू मैले बनाइरहेको अवस्थामा केही कमी कमजोरी केही गडबड हुनसक्छ। त्यही कारणले तपाईँलाई मैले पहिला पनि भनेको छु, यो मेरो भिडियोले मात्रै तपाईँलाई पुरै सहयोग पुग्ने त होइन, तर पनि तपाईँलाई यो भिडियोले म भन्छु तपाईँलाई करिबन 80% अथवा 90% सम्म पनि तपाईँलाई सपोर्ट चाहिँ गर्न सक्छ। यो चाहिँ मेरो तपाईँलाई दाबी नै छ है त। सो पाँचौँ नम्बरमा नेपालको मूल कानुन भन्नाले के बुझिन्छ? संविधान भइहाल्यो। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता केमा निहित छ? नेपाली जनतामा निहित छ। हेर्नुहोस् है, यी कुराहरू तपाईँलाई एमसिक्यूमा सोधिन सक्छ। अहिले मैले तपाईँलाई यो फर्मेटमा देखाइरहेको छु। नेपालको कामकाजको भाषाको रूपमा कुन भाषा प्रयोग गरिन्छ? देवनागरी लिपिमा लेखिएको नेपाली भाषा। हेर्नुहोस् त, यदि तपाईँलाई एमसिक्यूमा यहाँनिर नेपाली भाषा, हिन्दी भाषा, मैथिली, भोजपुरी त्यसरी तिन चारवटा दिएको छ भने नेपाली भाषा ठ्याक्कै भन्नुपर्ने भयो। तर त्यहाँनिर चाहिँ नेपाली भाषा पनि छ, प्लस यहाँनिर देवनागरिक भनेर पनि अरू अप्सन दिएको छ, देवनागरिक र नेपाली भाषा भनेर लेखिएको छ भने यो एन्सर राइट हुन्छ है तपाईँको। फेरि नेपाली देवनागरीमा लेखिएको नेपाली भाषा भन्ने चाहिँ यो कुरा याद राख्नुहोला। राष्ट्रिय झन्डा सम्बन्धित व्यवस्था कतिौँ अनुसूचीमा छ? अनुसूची 1 मा छ, यो याद गर्नुपर्छ तपाईँले। नेपालको राष्ट्रिय झन्डाको भुइँमा कुन कलर प्रयोग गरिन्छ? सिमरिक कलरको। भुइँ भनेको त्यो बिचको एरिया छ, गाढा रातोको प्रयोग गरिन्छ यो। वंशजको आधार सरी नेपालको निशान छाप कतिौँ अनुसूचीमा राखिएको छ? अनुसूची 3 धारा 9 को उपधारा 9 मा सम्बन्धित छ, यो सम्बन्धित छ साथीहरू, त्यहाँ राखिएको छ, याद गर्नुहोला यो। वंशजको आधारमा नेपालको नागरिकता के को आधारमा सरी वंशजको आधारमा नेपालको नागरिकता के को आधारमा प्रदान गरिन्छ? अर्थात् वंशजको आधारमा प्रदान गरिने नागरिकता चाहिँ नेपालमा के को आधार, नागरिकता चाहिँ के को आधारमा प्रदान गरिन्छ भनेर चाहिँ जन्मिएको आधारमा, नेपालमै जन्मिएको हुनु पर्यो, अनि न वंशजको आधारमा नागरिकता पाउने भयो। सो त्यसपछि विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गरिएमा कस्तो प्रकारको नागरिकता प्रदान गर्छ? अङ्गीकृत नागरिकता, यो त तपाईँलाई सम्भवतः सजिलै छ। नेपालको संविधानको भाग 1 देखि भाग 5 क्रमबद्ध लेख्नुहोस्। भाग 1 मा प्रारम्भिक छ, भाग 1 प्रारम्भिक हो, भाग 2 नागरिकतासँग सम्बन्धित छ र भाग 3 मौलिक हक र अधिकार, भाग 4 राज्यको निर्देशन, सिद्धान्त, नीति तथा दायित्व, भाग 5 राज्यको संरचना र राज्यको शक्तिको बाँडफाँड। हेर्नुहोस् है साथीहरू, र तपाईँले यदि एकदमै तयारी गर्नु पर्यो भने अथवा संविधानको धेरै तयारी गर्नु पर्यो भने तपाईँले चाहिँ के गर्नुहोस् भने विशेष गरी नेपालको संविधानको के महत्त्वपूर्ण प्रावधानहरू जुन चाहिँ हाम्रो स्थानीय सरकारले सञ्चालन गरेको ऐनहरू हुन्छन् 2047 अन्तर्गत हो, त्यो ऐनहरू, त्यो व्यवस्थाहरूसँग सम्बन्धित प्रावधानहरू चाहिँ तपाईँले करिबन करिबन के भन्छ यसलाई भाग यो 5वटा छ, यो 5वटा भागलाई चाहिँ तपाईँले महत्त्वपूर्ण तरिकाले याद गर्न जरुरी छ। यो भित्रको कुराहरू पनि केही पढ्ने हुन्छ। जस्तै भाग 2 सँग सम्बन्धित छ, यो नागरिकतासँग सम्बन्धित, जुन यो नागरिकताको क्वेसन यहाँ पनि आएको छ र यो पनि आएको छ, यो नागरिकतासँग सम्बन्धित क्वेसनहरू चाहिँ आउन सक्छ है। अर्को छ राजनीतिक दल खोल्ने स्वतन्त्र नेपालको संविधानको कतिौँ भागमा व्यवस्था गरिएको छ? भाग 1 मा हो साथीहरू। धार्मिक स्वतन्त्र नेपालको संविधानको कतिौँ धारामा व्यवस्था गरिएको छ? 26औँ धारामा। ट्रेड युनियन खोल्न सम्बन्धित व्यवस्था नेपालको संविधानको कतिौँ धारामा गरिएको छ? भाग 3 को, सरी यो मिस टाइपिङ भएछ, भाग 3 को धारा 34 र उपधारा 3 मा व्यवस्था गरिएको छ।
नेपालको वर्तमान संविधान अनुसार गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले कुन अधिकार प्राप्त गर्न सक्दैन अथवा पाउन प्रयोग गर्न सक्दैन? यदि नेपाली छ तर विदेशमा रहेको छ, ऊ चाहिँ जन्मजात नेपाली हो तर विदेशमा गएर उसले कुनै पनि भनौँ न पिआर भन्छौँ हामी सायद होइन, पिआर अथवा ग्रिन कार्डहरू लिएर उतैको विदेशको नागरिकता लिएर बस्छ भने त्यस्ता खालको गैर आवासीय नेपालीहरूले चाहिँ नेपालमा के प्रयोग गर्न सक्दैन, भोट हाल्न पाउँदैन उनीहरूले र राजनीतिक अधिकार प्रयोग गर्न पाउँदैन भनिरहेको छ। यी कुरा पनि महत्त्वपूर्ण छ। नेपालको वर्तमान संविधानमा शिक्षा सम्बन्धी हक कुन धारामा व्यवस्था गरिएको छ? भाग 3 को धारा 31 र उपधारा 1 मा याद गर्नुहोला। नेपालको वर्तमान संविधान अनुसार नेपालमा बोलिने सबै मातृभाषालाई के भनी सम्बोधन गरिएको छ? राष्ट्रभाषा। याद गर्नु साथीहरू, नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा भनेर सम्बोधन गरिएको छ। राष्ट्रिय होइन साथीहरू, राष्ट्रभाषा। तपाईँले याद गर्नुहोला, यो एकदमै महत्त्वपूर्ण छ। नेपालको वर्तमान संरचना अनुसार जम्मा नगरपालिका कतिवटा छन्? 253वटा, सरी 93वटा। स्थानीय तहको अधिकार नेपालको संविधानको कतिौँ सूचीमा समावेश गरिएको छ? अनुसूची 8मा। सूर्य बनाउने तरिका नेपालको संविधानको कतिौँ सूचीमा अनुसूची धारा र उपधारासँग सम्बन्धित छ? अनुसूची 1 धारा 8 को उपधारा 2 सँग सम्बन्धित छ साथीहरू, याद गर्नुलाई यो पनि। र एफएम सञ्चालन सम्बन्धी अधिकार कुन तहलाई दिएको छ? जुन हाम्रो सङ्घ, स्थानीय, प्रदेश जुन तह छुटाएको छ त्यो तह अन्तर्गत कसलाई चाहिँ अधिकार छ एफएम सञ्चालन? कुनै पनि स्थानीय तहमा एफएम सञ्चालन गर्नु पर्यो भने चाहिँ स्थानीय तहको सरकारलाई अधिकार छ यो। नेपालको पहिलो जननिर्वाचित मुख्यमन्त्री को हो? डोरमणि पौडेल, जुन चाहिँ प्रदेश नम्बर 3 को हो। र यो बाहेक थुप्रै खालको क्वेसनहरू पनि तपाईँले पाउन सक्नुहुनेछ। तसर्थ साथीहरू, तपाईँले यो संविधानसँग सम्बन्धित धेरै कुराहरू तपाईँले पढेर हेरेर पनि साध्य छैन, अर्थात् एक्जाम त नजिक आउन थालेको छ। तपाईँलाई चाहिँ म विशेष रिकमेन्ड के गर्न चाहन्छु भने यदि तपाईँहरूले संविधानका यी भागहरूमा चाहिँ तपाईँले यहाँनिर मैले माथि देखाएको छु पाउनुहोस्, यहाँनिर संविधानको भागहरूमा तपाईँले 1 देखि 5 सम्मको भागहरूको केही महत्त्वपूर्ण कुरा जुन चाहिँ नागरिकतासँग सम्बन्धित छ, जुन चाहिँ के भन्छ धार्मिक स्वतन्त्रसँग सम्बन्धित छ, जुन चाहिँ महिला हकसँग स्वतन्त्र छ, के अरे महिला हकसँग सम्बन्धित छ, सरी, अनि मौलिक हक अधिकारसँग सम्बन्धित छ, ती कुराहरू चाहिँ यदि तपाईँले पढेर जानुभयो भने भाग 5 सम्मको ती कुराहरू चाहिँ र तपाईँलाई त्यहाँबाट चाहिँ निकै नै महत्त्वपूर्ण क्वेसनहरू सोधिन सक्छ र क्वेसन पनि धेरै सोधिने क्वेसनहरू त होइन। साथीहरू, यो त संविधानसँग सम्बन्धित केही कुराहरू भए भने यतापट्टि मैले मेरो वेबसाइट मेरो ब्लग खोलेर राखेको छु। यो ब्लगमा तपाईँलाई मैले इलेक्ट्रोनिक ट्रान्जेक्सन्स एक्ट 2073 2008 जुन चाहिँ इङ्ग्लिस डेट छ, विद्युतीय ऐन 2073 मा बनेको नियम, त्यसको भनौँ न त्यसको नियमहरू चाहिँ विद्युतीय ऐन चाहिँ के के हो भनेर यो पनि सोधिन सक्छ। एकदमै महत्त्वपूर्ण छ यो legislation and IT policy in Nepal, योसँग सम्बन्धित रहेर निकै नै महत्त्वपूर्ण प्रश्नहरू आउन सक्छ, यो तपाईँले पढ्नुपर्ने हुन्छ। सो मैले यहाँनिर करिबन तपाईँलाई 12वटा तपाईँलाई टपिकमा 12वटा च्याप्टरमा मैले यो मेरो ब्लगमा मैले राखिदिएको छु यो विद्युतीय ऐन जुन चाहिँ इङ्ग्लिसमा छ साथीहरू, आत्तिराख्नु पर्ने अथवा त्यस्तो भनौँ न होइन धेरै गाह्रो हुने खालको कुराहरू त छैन। यदि तपाईँले मेहनत गरेर महत्त्वपूर्ण टपिकहरूलाई पढ्नुभयो भने, टिपेर पढ्नुभयो भने चाहिँ तपाईँले पक्कै पनि यो पढ्न सक्नुहुनेछ। एन्ड यहाँ भनेको छ है the electronic transaction act 2073 2036 date of हेर्नुहोस् अथेन्टिकेट अफ पब्लिकेसन हेर्नुहोस् मङ्सिर 2073, मङ्सिर यहाँ चाहिँ लेखेको छ मङ्सिर 2063 डिसेम्बर 6 2008, यो चाहिँ डेट छ। यो डेटहरू एकदमै महत्त्वपूर्ण छ साथीहरू, यो तपाईँले एकदमै याद गर्नुहोला साथीहरू है यो डेट। र त्यसपछि आएको छ च्याप्टर 1 भनेको छ। च्याप्टर 1 मा के छ र योसँग सम्बन्धित कुरा के के पढ्नुपर्ने भन्ने कुराहरू चाहिँ तपाईँले वान बाई वान त सबै होइन साथीहरू, तर तपाईँलाई सजिलो लागेर अथवा पढ्न सजिलो लागेका केही कुराहरू चाहिँ तपाईँले भन्नै पर्छ, पढ्नै पर्छ यी कुराहरू चाहिँ। च्याप्टर 1 देखि च्याप्टर 12 सम्म यी कुराहरू दिएको छ। र साथीहरू यो अगाडिको संविधानको यी क्वेसनहरू छ, यी क्वेसनहरू तपाईँलाई नेपालीमा सोधिन्छ, यसमा तपाईँलाई खासै अचम्म मानिराख्नु पर्दैन। र यो क्वेसन चाहिँ जुन यो अगाडिको इलेक्ट्रोनिक एक्ट छ, यो एक्ट चाहिँ तपाईँलाई नेपालीमा पनि सोधिन सक्छ र इङ्ग्लिसमा पनि सोधिन सक्छ। यसको भाषा दुईटा हुनसक्छ र नेपालीमा पनि तपाईँले पाउन सक्नुहुन्छ आफ्नो विभिन्न खालको इन्टरनेटको वेबसाइटहरूमा, अर्थात् नेपाल सरकारकै वेबसाइटमा तपाईँले पाउन सक्नुहुनेछ नेपालीमा पनि, नेपाली इङ्ग्लिस दुवैमा। यदि चाहियो भने तपाईँले मलाई कमेन्ट गरेर माग्न सक्नुहुनेछ, म तपाईँलाई अवश्य पनि डाउनलोड गरेर प्रोभाइड गर्नेछु, तपाईँलाई म दिने नै छु। यी कुराहरू चाहिँ तपाईँलाई महत्त्वपूर्ण तरिकाले पढ्नुपर्ने हुन्छ है त। जम्मा 12वटा च्याप्टर मैले दिएको छु, कृपया यहाँ गएर मेरो वेबसाइटमा गएर पढ्नुहोला। त्यसपछि आएको छ तपाईँलाई यहाँनिर अगाडि मैले न्यू अपडेटमा मेरो ब्लगको साइटको न्यू अपडेटमा मैले राखिदिएको छु IT policy 2057 सालको IT policy मैले यहाँ राखिदिएको छु। यो IT policy पनि तपाईँले महत्त्वपूर्ण तरिकाले पढ्नुपर्ने छ। हेर्नुहोस् त, इन्फर्मेसन टेक्नोलोजी पोलिसी 2057 जुन यो चाहिँ एकदमै महत्त्वपूर्ण हुनसक्छ। मैले पिडिएफमा राखेको छु, तपाईँले कृपया त्यहाँ गएर क्लिक गरेर डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ। यहाँनिर गएर क्लिक गर्नुहोस्, सरी यहाँ गएर क्लिक गर्नुहोस् र डाउनलोड गरेर तपाईँले पढ्न सक्नुहुनेछ यहाँनिर। र यसको स्ट्राटेजीहरू, त्यसपछि आएर यहाँनिर छ पोलिसी होइन, information technology policy, IT policy, यी पोलिसीहरूको यी कुराहरू चाहिँ तपाईँलाई एक्सन प्लानहरू होइन, कार्यविधिहरू, यी कुराहरू चाहिँ तपाईँले महत्त्वपूर्ण तरिकाले पढ्नुपर्ने हुन्छ र सबै पढिराख्नु पर्दैन साथीहरू। करिबन तपाईँलाई चौथो तहको लागि हेर्नुहोस् है, र यो तपाईँले जुन यी सबै कुराहरू चाहिँ तपाईँले महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँले टिक लाएर अर्थात् तपाईँले सम्झेर पढ्नुपर्ने हुन्छ। साथीहरू यी कुरा मैले भनिराख्दाखेरि तपाईँलाई गाह्रो चाहिँ के फिल नहोस् भने तपाईँलाई स्थानीय तहको चौथो लेभलको स्थानीय तहको चौथो लेभलको चौथो तहको कम्प्युटर अपरेटरमा लागि चाहिँ तपाईँलाई जम्मा म्याक्सिमम् सोध्यो भने तिनवटा, तर तिनवटा त अहिलेसम्म त्यसरी सोध्दै सोधिनँ भन्ने कुरा चाहिँ मलाई तर तिनवटा चाहिँ सोध्ने सम्भावनै छैन भन्ने म भन्छु। म्याक्सिमम् तिनवटा भनिरहेको छु यो अवस्थामा, किनभने तपाईँलाई पावर पोइन्ट र IT policy गरेर जम्मा चारवटा क्वेसन सोधिन्छ र पावर पोइन्टको त अनिवार्य तपाईँलाई दुईवटा त तपाईँलाई सोधिन्छ नै, र अब बाँकी रह्यो दुईवटा, त्यही भएर लेजिस्लेसन एन्ड IT policy भन्ने त्यहाँबाट दुईवटा आउन सक्छ भने पाँचौँ तहको साथीहरूले पनि त्यस्तो चिन्ता लिइरहनु पर्दैन, त्यस्तै तिन चारवटा क्वेसनहरू आउन सक्ने सम्भावना छ। सो यी कुराहरूको लागि तपाईँले यसलाई सबैलाई पढ्नुहोला। र यो मेरो जुन वेबसाइट छ यो वेबसाइटलाई तपाईँले यदि कहाँबाट जाने भन्ने कुरा थाहा छैन भने मैले मेरो आफ्नो भिडियोको डिस्क्रिप्सनमा तल मैले हालेको छु। तपाईँले यहाँनिर computererablogspot.com भनेको तपाईँले देखिसक्नुहुन्छ। त्यहाँ गएर क्लिक गरेर तपाईँले मेरो आफ्नो ब्लगमा तपाईँ जान सक्नुहुनेछ र त्यहाँ गएर तपाईँले थुप्रै खालको सम्बन्धित भिडियोहरू अथवा लर्निङ मेटेरियलहरू अथवा विभिन्न खालको आर्टिकलहरू अथवा एमसिक्यू नोट्सहरू तपाईँलाई यहाँनिर देख्न सक्नुहुनेछ र यो भर्खर मैले हालेको यो कुराहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। वेल साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो?